धर्म, कर्म र राजनीति, मोदी कूटनीति।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर धाम भ्रमणलाई लक्षित गर्दै प्रदेश नम्बर 2 सरकारले तयारी सुरु गरेको छ। मोदीको भ्रमण व्यवस्थापनमा जुटेको प्रदेश सरकारले जनकपुरको सरसफाई, मञ्च व्यवस्थापन, सुरक्षा, नागरिक अभिनन्दन लगायतका तयारी अन्तिम अवस्थामा पुगेको छ। प्रदेश 2 सरकारले भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई व्यवस्थित गर्न 13वटा समिति र उपसमिति समेत गठन गरेको छ। मोदीको स्वागतका लागि भन्दै जनकपुर सजावटको कामलाई तीव्र पारिएको छ। मिथिला चित्रकला तथा रामायणकालीन चित्र कोर्न विभिन्न स्थानमा दर्जनौं कलाकार सक्रिय छन्। भारतीय प्रधानमन्त्री मोदीले जानकी मन्दिरदेखि रंगभूमि मैदानसम्म जान प्रयोग गर्ने बाटोमा मोदीको स्वागतका लागि दर्जनौं कलाकारहरू मिथिला चित्र र रामायणकालीन चित्र बनाइरहेका छन्। भारतीय प्रधानमन्त्री मोदीको स्वागतमा मिथिला चित्रकला र रङरोगन गरेर सड़क अनि पर्खाल आकर्षक बनाउँदै गरेको प्रदेश 2 सरकारले यो फोहोर र दुरावस्थामा खासै ध्यान दिएको छैन। मोदी भ्रमणको एक साता अघि नै शुभ कार्यमा कोरिने मिथिला चित्रकला बनाएर जनकपुरको केही स्थानमा उत्सवको माहौल बनाइएको छ। कतै राम सीताको फुलबारी लीला, राजा दशरथले चलाएको हलो, सीताको उत्पत्ति, राम सीताको विवाह, धनुष यज्ञ, सीताको बाल्य लीला लगायत मिथिला चित्रकलाले नगरको शोभा बढाएको छ। 5 घेराको सुरक्षा तयारी गरेको सरकारले भारतीय प्रधानमन्त्री मोदीको नागरिक अभिनन्दनमा प्रदेश 2 को 8वटै जिल्लाका नागरिकलाई सहभागी गराउने तयारी गरेको छ। भारतीय प्रधानमन्त्रीको भ्रमणपछि जनकपुरमा पर्यटन क्षेत्रको विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। वर्षमा 10 लाखसम्म पर्यटकको संख्या बढ्ने उनीहरूले दावी गर्न थालेका छन्। प्रदेश नम्बर 2 को राजधानी जनकपुर भएदेखि नै पर्यटकको आगमन बढ्ने बताइएको पर्यटन क्षेत्रका जानकारहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि जनकपुरका लागि अत्याधिक सम्भावना बढेको दावी गर्छन्। पर्यटक बढ्ने संकेत देखिएपछि व्यापारीहरूले होटल खोल्नेतर्फ अग्रसर हुन थालेका छन्। जनकपुरमा राम्रो स्तरका आधा दर्जन होटल खुल्ने तयारी सुरु भएको छ। जनकपुरमा धार्मिक पर्यटककै सम्भावना रहेको छ। माता जानकीको जन्मस्थलका बारे सबै हिन्दू धर्मावलम्बी एकचोटि जनकपुर आउन चाहन्छन्। वर्षभरि जनकपुरमा राम जानकीसँग जोडिएको कार्यक्रम भइरहन्छ। जानकी नवमी, रामनवमी, विवाह पञ्चमी, झुला परिक्रमा लगायत दर्जनौ उत्सव पर्यटकको आकर्षणका लागि पर्याप्त रहेको छ। मोदीले नेपाल भ्रमणका क्रममा वैशाख 28 गते जानकी मन्दिरमा पूजा अर्चना गर्नुका साथै रंगभूमि मैदानमा सम्बोधन गर्ने कार्यक्रम छ। रंगभूमि मैदानमा नागरिक अभिनन्दनको तयारी छ। अभिनन्दन समारोहमा 1 लाख व्यक्ति सहभागी गराउने तयारी छ। अभिनन्दन प्रदेश 2 भरिबाटै जनता ल्याउने तयारी प्रदेश सरकारले गरिरहेको छ। 8 जिल्लामै जनता परिचालनका लागि गृह कार्य सुरु भएको छ। एकातिर भिड जुटाउने कार्य भइरहेको छ भने अर्कोतर्फ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। मोदी भ्रमणका लागि 6000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी छ, जसमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि छन्। केही दिनअघि गृहमन्त्री रामबहादुर थापा समेत जनकपुर पुगेर भ्रमणको तयारीका विषयमा जानकारी लिएका थिए।
धर्म, कर्म र राजनीति, मोदी कूटनीति।
नमस्कार, सम्बोधन विशेषमा यहाँहरूलाई स्वागत छ। म सुजित कुमार झा। जनकपुरलाई पहिलादेखि नै धार्मिक पर्यटनको नगरीका रूपमा चिनिन्थ्यो। यहाँ हुने उत्सवहरूमा नेपालका मात्रै होइन, भारत लगायत तेस्रा देशका मुलुकका व्यक्तिहरू यहाँ आउने गर्थे। तर यो उत्सवका बेला मात्रै यस्तो हुने गर्थ्यो। प्रदेशका राजधानी बनेपछि एउटा सम्भावनाको रूपमा अगाडि बढेको छ र त्यसपछि अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणसँगै जनकपुरको पर्यटन व्यवसायीहरू निकै उत्साहित देखिएका छन्। के यो उत्साह केही दिनको लागि मात्रै हो कि पछि पनि हुनेछ? यस सम्बन्धमा सम्बोधन विशेषमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग यहाँ हुनुहुन्छ प्रदेश सभासद एवं सेभ हिस्टोरिकल जनकपुरका अध्यक्ष रामशिष यादव, यसैगरी जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष ललित प्रसाद शाह। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद सुजितजी।
धन्यवाद सुजितजी।
रामशिषजी, तपाईँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ खास गरेर नरेन्द्र मोदीको भ्रमण प्रदेशको चाहिँ यहाँ चाहिँ राजधानी भएपछि पर्यटक आउने सङ्ख्या कति बढ्छ, तपाईँलाई के लागिरहेछ?
स्वाभाविक रूपमा म तपाईँलाई याद दिलाउन चाहन्छु, जब रामायण निस्कियो, तरुण सागरले जब रामानन्द सागरले जब रामायण सिरियल निकालियो अनि त्यो प्रसारण भएपछि जनकपुरको बारेमा चर्चा त भयो।
सिरियल
त्यसपछि जब दोस्रो रामायण निस्कियो सियाको राम, त्यसले पनि एउटा जनकपुरलाई हाइट दियो। र अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी जनकपुर आउँदै हुनुहुन्छ, यसले पनि एउटा उहाँ आध्यात्मिक विचारको हुनुहुन्छ र यसले पनि तमाम विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हो जनकपुर धाम र सबै हिन्दूहरूले उहाँलाई एउटा महानायकको रूपमा नै नरेन्द्र मोदीजीले लिइराख्नु भएको छ। त्यसकारण जनकपुर धाममा पदार्पण उहाँको लागि भन्दा पनि जनकपुर धामवासीको लागि चाहिँ महत्त्वपूर्ण छ र टुरिज्म पर्यटन निश्चय बढ्छ।
एकजना आएर चाहिँ टुरिज्म बढाइदिन्छ।
नरेन्द्र मोदीजीलाई हामीले एकजनाको रूपमा हेर्नु भएन, उहाँलाई मात्रै हामी व्यक्ति हेर्नु भएन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एउटा संस्था हुनुहुन्छ निश्चय, र धेरैले उहाँको बारेमा अर्कन गरिरहेको छ कि विवेकानन्दको स्वरूपमा उहाँ भारतमा जन्मिनु भएको छ र स्वाभाविक रूपमा तमाम हिन्दूहरू उहाँले एउटा आदर्शको रूपमा देखिराख्नु भएको छ। त्यसकारण निश्चय पर्यटन चाहिँ बढ्छ उहाँको आगमनपछि।
जनकपुरका व्यापारीहरू के सोचिरहेका छन्? साँच्चै हो रामश्रीजीले भनेअनुसार पर्यटन बढ्ने हो कि के छ?
निश्चित रूपले पर्यटन बढ्ने हो यस क्षेत्रमा। वास्तवमा उद्योगी व्यापारी यस क्षेत्रका जति पनि हाम्रा उद्योगी व्यवसायी छन्, निश्चित रूपले हामी खुसी छौँ र टुरिज्म त बढ्छ नै। मलाई लाग्छ यो जति अहिले टुरिज्म आइरहेछ त्यसमा 10 गुणा थप हुन्छ जस्तो हामीले महसुस गरेका छौँ। यसमा उद्योगी व्यवसायी धेरै खुसी छन्। यो नरेन्द्र मोदी आउनु भनेको यस क्षेत्रको लागि, यस देशको लागि गौरवको कुरो हो र खास गरेर यो मिथिला जुन हाम्रो पर्यटक र धार्मिक स्थल भएको कारणले नरेन्द्र मोदी जस्तो व्यक्तित्व भारतका शक्तिशाली प्रधानमन्त्री आउनु भनेको यो क्षेत्रलाई ठूलो प्रमोसन भएको जस्तो हामीले महसुस गरेका छौँ। निश्चित रूपले यसमा पर्यटन धेरै नै धेरै बढ्नेछ भन्ने हामीहरूले विश्वास गरेका छौँ।
तर चाहिँ यसअघि चाहिँ एक वर्ष पहिला चाहिँ भारतका राष्ट्रपति आउनुभएको थियो, तर खासै परिवर्तन देखिएन। प्रधानमन्त्री आएर चाहिँ के परिवर्तन हुन्छ?
यसमा के छ भने उहाँ चाहिँ राष्ट्र प्रमुखको हैसियतले आउनुभएको थियो, उहाँ कार्यकारी प्रमुख देशको हुनुहुन्छ। निश्चित रूपले जुन वर्ल्डमा जुन अहिले एउटा मोदीको जुन क्रेज छ, नरेन्द्र मोदीको जुन उहाँको कार्य गर्ने जुन शैली छ, उहाँको कार्य जुन कार्य गरिराख्नु भएको छ, डेभलपमेन्टको जुन काम गर्नुभएको छ, यो आफ्नो भारत देशको लागि जुन वर्ल्डमा हरेक देशमा गएर जुन आफ्नो भारतलाई जुन प्रमोट गर्नुभएको छ, त्यस्ता शक्तिशाली व्यक्ति हाम्रो जनकपुर धाममा आउनु भनेको यो धेरै अवसर, ठुलो अवसर हो, यो धेरै धेरै यो खुसीको कुरो हो। यो क्षेत्रमा मानव वर्ल्डले अब जनकपुर धामलाई चिनिनेछ मोदीज्यूको कारणले।
तर यत्रो हुँदाखेरि हामी चाहिँ जनकपुरको भविष्यसँग यो यात्रालाई लिइरहेका छौँ, तर जुन रूपमा तयारी हुनुपर्ने हो अहिलेसम्म चाहिँ उहाँको रुटसम्म पनि सफाइ गरिएको छैन। अन्य चाहिँ एयरपोर्टबाट कुन बाटो भएर आउने त्यो पनि अहिलेसम्म सफा गरिएको छैन। हामी कता गइरहेको छौँ, के सन्देश दिन चाहेका छौँ? जो चाहिँ हाम्रो भविष्य निर्धारण गर्छ, जनकपुरलाई परिवर्तन गर्छ, त्यस्ता व्यक्तिले त्यसलाई हामी स्वागत कुन रूपमा गरिरहेछौँ?
यसमा के छ भने चारैतिरबाट जति पनि गर्नुपर्ने निकायहरू छन्, सम्बन्धित निकायहरू मोदीजीको स्वागतको लागि उहाँले आउने जुन रुट छ, वास्तवमा त्यो रुटमा टोटली रोड बन्छ भन्ने हामी विश्वस्त छौँ। र जुन एउटा हामीहरूले यस क्षेत्रका उद्योगी व्यवसायी सङ्घ सङ्गठन हैन, राजनीतिक कर्मी जुन लागेका छौँ, हामीहरूले निश्चित रूपले हामीहरूले जुन उहाँलाई स्वागत गर्नको लागि जहाँ जहाँ जे जे गर्नुपर्छ यो उहाँ आउनुभन्दा अगाडि नै यो सबै चिज पुरा हुनेछ भन्ने म विश्वस्त छु।
यहाँ चाहिँ रामशिषजी, खास गरेर जो हामी चाहिँ यहाँ भविष्य निर्धारणका कुरा गरिरहेका छौँ, यो मोदीजी आएपछि गर्छ, तर चाहिँ हामी चाहिँ 1 लाख, 10 लाख, 20 लाख पर्यटक चाहिँ वर्षमा बढ्ने कुरा गरिरहेका छन्, तर चाहिँ हामी त्यो बाहिरबाट आउने पर्यटकलाई जनकपुरमा राख्ने हामी सक्षम छौँ?
अभाव छ, पर्यटनलाई हामीले कसरी बढावा दिने, वास्तवमा जनकपुरमा यो प्रकारको सोचै होइन। यदि सोच भइदिएको भए यहाँ ठुल्ठुला होटलहरू पहिला नै बनिहाल्थ्यो र राज्यले पनि जनकपुरको विकासमा जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो पटक्कै भइरहेको छैन। तपाईँले जुन कुरा गर्नुभयो सडक अहिलेसम्म बनेको छैन, सफाई भएको छैन। वास्तवमा मोदीजीले यथार्थ जनकपुरलाई हेर्नुभयो भने त्यो झन राम्रो हुन्छ। हामी जति सक्छौँ मोदीजी आउनुभयो, हामीले सोनाको रोड बनाइदिने, हामीले उहाँलाई रेड कार्पेटमा कालिनमा हिँडाइसकेपछि मोदीजी आध्यात्मिक विचारको हुनुहुन्छ, उहाँलाई थाहा छ कि जनकपुरलाई राज्यले कसरी चाहिँ विभेद गरेको छ र जनकपुरवासी पनि विकासको लागि जसरी अगाडि बढ्नुपर्ने हो त्यो पनि देखिरहेको छैन भनेपछि त्यो कुरा पनि दुईटा कुरो उहाँले बुझिसकेपछि राम्रो हुन्थ्यो कि मेरो विचारमा। तर हामीले अहिले काम चलाउ मात्रै रोडलाई गरिसकेपछि उहाँले ए जनकपुर त धेरै विकास छ, यथार्थबाट हामी बाहिर जानु भएन मेरो विचारमा।
जे छ त्यही दियो।
उहाँले जे छन् त्यही अवस्थामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले हेरेको भए झन् चाहिँ जनकपुर धामवासीको लागि राम्रो हुन्थ्यो मेरो विचारमा।
होटलका हामी कुरा गरिरहेको छौँ। होटल यदि 10 लाख मान्छे जनकपुर आइदियो भने हामी चाहिँ कसरी चाहिँ राख्छौँ, त्यसका तयारी चाहिँ यो पनि राज्यले गरिदिने हो कि व्यापारीहरू आफै तयारी गर्छन्, के लागिरहेछ?
होइन, वास्तवमा होटल लगाउने त हामी व्यवसायी नै हौँ, तर के छ भने यसमा हाम्रा नेपाल सरकारले सम्बन्धित मन्त्रालयले चाहिँ यसमा हाम्रो उद्योगिक व्यवसायीलाई यसमा के सहयोग गरिदिनुपर्छ। हामी जुन ठाउँमा होटल व्यवसाय गर्छौँ त्यहाँ ठुला ठुला यो राजधानी भइसकेको ठाउँलाई ठुला ठुला होटल बनाउनको लागि चाहिँ धेरै जग्गाको आवश्यकता पर्छ। नेपाल सरकारले त्यस्ता जग्गा उपलब्ध गराइदिनुपर्छ। लगाउने त के छ भने ठुला ठुला व्यवसायी पनि छन् यस क्षेत्रमा, जसले वातावरण नेपाल सरकारले बनाइदिनुपर्छ होटल लगाउनको लागि। के छ भने ब्याङ्कहरूले त्यो स्टार लेभलको होटलहरूको लागि त्यो ऋण चाहिँ सहुलियत दरमा उपलब्ध गराइदिनुपर्छ भन्ने हाम्रो भनाइ छ। जहिले पनि हामी यो सम्बन्धित ठाउँमा राखेकै छौँ र निश्चित रूपले अब ठुला ठुला होटल यस क्षेत्रमा आउनेछन् भन्ने हामी विश्वस्त छौँ र आउने जति पनि टुरिस्ट हुन्छ भन्ने आउने दिनमा यस क्षेत्रमा होटल धेरै यस क्षेत्रमा आउनेछन् भन्ने हामी विश्वस्त छौँ।
यहाँ चाहिँ यसअघि चाहिँ राज्यले यहाँ ट्याक्स फ्री गर्दै कुरा गरेको थियो, 5 स्टार खोल्नुहोस् ट्याक्स फ्री हुन्छ लगायतका सुविधाहरू दिने कुरा चाहिँ यसअघिका मन्त्रीमण्डलले गरेका थियो 3-4 वर्ष अघि। तर हामीले एउटा पनि होटल 5 स्टार जनकपुरमा होटल खोल्न सकेनौँ, हामीलाई चाहिँ जुन सुविधा दिएको थियो गर्न सकेनौँ। फेरि अर्को सुविधाका हामी चाहिँ माग गर्न थाल्छौँ, एउटा सुविधा हामी लिनबाट चाहिँ पछि हट्छौँ र अर्को सुविधा माग्न थाल्छौँ। यो के हो?
होइन, यो के छ भने यो हामी यस क्षेत्रमा स्टार लेभलकै होटल खोल्नको लागि सरकारले अहिले पनि यस्ता व्यापारी छन् कि 3 स्टार होटल 2 स्टार होटल खोल्नलाई तयार छन्, तर सरकारले सुविधा अब दिनमा के छ भने कहीँ न कहीँ के छ भने भनाइमा र गराइमा फरक देखिएको हामीले महसुस गरेका छौँ। यसमा म आग्रह गर्न चाहन्छु सम्बन्धित मन्त्रालयलाई कि यो क्षेत्र यो पर्यटक धार्मिक स्थल भएको कारणले यस क्षेत्रलाई पनि केन्द्र सरकारले ध्यान दिनुपर्छ। होटल व्यवसायीहरूलाई होटल लगाउनको लागि उहाँहरूले प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो जहिले पनि माग रहेको छ र सुलभ तरिकाले उहाँहरूको कसरी कुन क्षेत्रमा कतातिर लगाउने भनेर सरकारले र स्थानीय सरकारले पनि यसमा पहल गर्नुपर्छ हामीले जस्तै बुझेका छौँ।
स्थानीय सरकारले पहल गर्नेछन् उहाँले भन्नुभएको छ। स्थानीय सरकार चाहिँ तपाईँहरूकै हो, रामश्रीजी विधायक पनि हुनुहुन्छ र तपाईँकै सरकार प्रदेशमा छ। यो दिशामा प्रदेश सरकारले के काम गर्छ?
स्वाभाविक रूपमा प्रदेश सरकार यो नयाँ हो र प्रदेश सरकारले जनकपुर धामलाई केन्द्र बनाएर धार्मिक टुरिज्म कसरी बढ्ने, ठुल्ठुला होटलहरू कसरी सञ्चालन हुने र उद्योगी व्यापारीहरूलाई जुन वातावरण दिनुपर्थ्यो, काठमाडौँमा पोखरामा होटल खोल्न आसान छ, त्यहाँका ब्याङ्करहरूले कर्पोरेटरहरूले लगाइदिन्छ त्यहाँ। तर जनकपुरमा ठुल्ठुलो होटल बनाउनको लागि कुनै व्यापारी अगाडि बढ्यो भन्ने मलाई लाग्दैन। योभन्दा अगाडि ब्याङ्करहरूले सहयोग गरेको, ब्याङ्करहरू पछि हटिसकेको छ। यहाँबाट ट्याक्स सङ्कलन गर्छ, कर्पोरेट ट्याक्स जुन तिर्नुपर्ने हो प्रदेश सरकारलाई, त्यो कर्पोरेट ट्याक्स प्रदेश सरकारलाई तिर्नुपर्छ मेरो विचारमा, किनकि नेपालको संविधान 2072 हिँड्दाखेरि स्पष्ट रूपमा लेखिएको पनि छ। तर सबै कर्पोरेट ट्याक्स कहाँ जाँदैछ त? 30% काठमाडौँमा। अब यो भयो भने कसरी यहाँका व्यापारीहरूले कसरी ठुल्ठुला होटलहरू खोल्ने? त्यसकारण ब्याङ्कहरूले पनि लगानी गर्नुपर्छ र प्रदेश सरकारले ठुल्ठुला होटल, 5 स्टार होटल खोल्नको लागि वातावरण बनाउने काम प्रदेश सरकारको हो।
र हामीलाई भन्न अलिकता पनि ऊ लाग्दैन कि जानकी मन्दिरलाई हामीले व्यवस्थापन गर्न सकिरहेको छैन। नरेन्द्र मोदीजीले भन्यो कि म जानकी मन्दिरको चारैतिर परिक्रमा गर्न चाहन्छु भने के हाल हुन्छ हाम्रो सरकारको, के हाल हुन्छ हाम्रो जनकपुरवासीको? कहीँ यहाँ उहाँले भनिदिनु भयो कि म जानकी मन्दिरको चारैतिर परिक्रमा गर्न चाहन्छु भने के हुन्छ? त्यसकारण वास्तविक यथार्थलाई हामीले लुकाउनु भएन। हामीले जानकी मन्दिरलाई एकदमै सुन्दर र सफा बनाउनु पर्छ र त्यो काम स्थानीय सरकारको पनि हो र प्रदेश सरकारको पनि हो। र हाम्रो अब प्रयास रहन्छ मोदीजीको भ्रमण सकिन बित्तिकै हामी जानकी मन्दिरलाई कसरी एउटा व्यवस्थित गर्ने, कसरी सफा सुन्दर राख्ने, किनकि धार्मिक टुरिज्मको र जनकपुरको यो क्षेत्रको प्रदेश नम्बर 2 को विकास क्षेत्रको विकासको धारा जनकपुरको जानकी मन्दिरबाट सुरुवात हुन्छ।
जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षजी, यो चाहिँ व्यापार सङ्घले पनि केही पहल गर्न सक्छ। जनकपुरलाई चाहिँ फोहोर सहरका रूपमा देशभरि चिनिन्छ, यसलाई योलाई परिवर्तन गर्न के गर्नुपर्छ? व्यापार सङ्घले चाहिँ जनकपुर उपमहानगरपालिकासँग होस् या प्रदेश सरकारसँग या केन्द्र सरकारसँगै उसले त दबाब दिन सक्छ नि। व्यापार सङ्घको त देशभरि नै सङ्गठन रहेको छ र यो चाहिँ देशकै सशक्त एउटा संस्था हो। के भन्नुहुन्छ तपाईँ?
यसमा के छ भने जनकपुर उद्योग वाणिज्य सङ्घ जिल्लाका जति पनि उद्योगी व्यापारी छन्, हामी प्रदेश सरकार स्थानीय सरकारसँग मिलेर सरसफाई, हाम्रो सहर सुन्दर सफा कसरी देखिन्छ, त्यसमा पर्यटकलाई कसरी आकर्षित गर्न सकिन्छ, हरेक ठाउँमा एकदम एकदम सफा कसरी गर्न सकिन्छ, हामी प्रदेश सरकारसँग सम्बन्धित प्रदेश माथत जुन मन्त्रालय छ उहाँसँग समन्वय गरेर स्थानीय सरकार मेयर साहबसँग बसेर यो सफाईको लागि हामी उद्योगी व्यवसायी हमेसा उहाँको साथमा रहेर सफाईमा साथ दिनेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। र यो जनकपुर अब डेभलपमेन्टतिर लागेको छ, प्रदेश सरकार पनि एकदम सक्रिय छ र हामी जनकपुर उद्योग वाणिज्य सङ्घका पदाधिकारी उद्योगी व्यवसायी पनि सक्रिय छौँ। अब हामीहरू विकासको नाउँमा कहीँ पनि पछाडि हट्न चाहँदैनौँ। विकास चाहिएको छ अब यस क्षेत्रलाई। र के छ खास गरेर यस जानकी मन्दिरकै कुरा गरौँ भने जानकी मन्दिरलाई सुन्दर र भव्य चारैतिर कसरी बनाउन सकिन्छ त्यसमा पनि एउटा जानकी मन्दिरलाई व्यवस्थित गर्नुपर्छ जस्तो हामीले अब बुझेका छौँ।
विकास
त्यस्ता नेपाल सरकारले पनि त्यसमा पहल गरिदिनुपर्छ, स्थानीय सरकार प्रदेश सरकारले पनि।
यहाँ चाहिँ हाम्रो चाहिँ विधायक एवं सेभ हिस्टोरिकल जनकपुरका अध्यक्ष र जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष दुवैजनाले एउटा चाहिँ अठोट गर्नुभएको छ, एउटा प्रण गर्नुभएको छ। मोदी भ्रमणपछि जनकपुरलाई विकसित बनाउनुपर्छ र यसका चाहिँ फोहोर मुक्त बनाउनुपर्छ र जानकी मन्दिरलाई रङरोगन गरेर होस्, सिँगारिएर होस्, पर्यटक बाहिरबाट आउने पर्यटकलाई कसरी चाहिँ यहाँ राख्न सकिन्छ, त्यो यहाँबाट निराश भएर नजाओस्, त्यस दिशामा कार्य गर्नेछु। यो नै यसपालिको सङ्कल्प रहेको छ र सम्बोधन विशेषमा यहाँ दुवैजना आइदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद एबी न्युजका सम्पूर्ण टिमलाई।
र एबी न्युजका सम्पूर्ण टिमलाई र सुजितजीलाई, हाम्रो राजुजीलाई धेरै धेरै धन्यवाद छ। र हामीले जनकपुरको टुरिज्म पर्यटन विकासमा हामीले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान गरौँ अनि मात्रै जनकपुरको विकास सम्भव छ। अरूमा निर्भरता हुनु भएन, परनिर्भरता हुनु भएन, आत्मनिर्भरता बनौँ। धन्यवाद।
सम्बोधन विशेषबाट म सुजित कुमार झा बिदा लिन चाहन्छु। एबी न्युज खबर हेर्दै रहनुहोला।
धर्म, कर्म र राजनीति, मोदी कूटनीति।